दुर्गा प्रसाई नयाँ पार्टी खोल्ने तयारीमा। दुर्गा प्रसाई भन्छन् म राजावादी हैन। पहिला यो भिडियोलाई हेर्नुहोस्।
सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन।
यो भिडियो हेरिसक्नुभयो, फेरि यो अर्को भिडियोलाई हेर्नुहोस्।
आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ।
यदि दुर्गा प्रसाई राजावादी हैनन् भने आओ आओ भनेर कसको लागि भनेको? पहिला आफै राजा हौ देश बचाऊ भन्दै हिँड्ने, अहिले आएर म राजावादी हैन भन्न अलिकति सुहाएन कि? नयाँ पार्टी खोल्नु राम्रो कुरा हो, तपाईले पनि नयाँ पार्टी खोल्न सक्नुहुन्छ। धेरैले नयाँ पार्टी खोलेका छन् भने तपाईले पनि नयाँ पार्टी खोल्न सक्नुहुन्छ। तर आफ्नो स्वार्थको लागि आम नेपाली जनतालाई सडकमा बोलाएर एक आपसमा लडाईँ गराउने, टाउको फुटाला फुटाल गर्ने यस्तो काम चाहिँ नगरिदिनुस्। हिजो आफै सडकमा गएर देशलाई राजाको आवश्यकता छ, राजा आऊ देश बचाऊ भन्दै हिँड्ने, आज आएर म राजावादी हैन भन्न अलिकति पनि सुहाएन कि? यदि राजावादी हैन भने आम नेपाली जनतालाई सडकमा कमेडी सो देखाउन बोलाएको त स्पष्ट पारिदिनु पर्यो। कि त 4 महिना जेलमा बसेर मेरो दिमाग खुस्कियो भन्नु पर्यो, कि त आम नेपाली जनतालाई सडकमा बोलाएर दुःख दिएको हो भन्नु पर्यो। हैन भने आफै सडकमा गएर देशलाई राजाको आवश्यकता छ, राजा हो देश बचाऊ भन्दै हजारौंको मात्रामा नेपालीहरूलाई सडकमा उतार्ने, अहिले आएर म राजावादी हैन, म एउटा नयाँ पार्टी खोल्छु भन्न अलिकति पनि सुहाउँदैन हो। तपाईले नयाँ पार्टी खोल्न सक्नुहुन्छ, सबैको अधिकार छ, तपाईले के मैले के अरूले पनि नयाँ पार्टी खोल्न सक्छ। तर आफ्नो स्वार्थको लागि आम नेपाली जनतालाई प्रयोग नगरौँ, युज नगरौँ। दुर्गा प्रसाईजीलाई म के भन्न चाहन्छु भने पार्टी खोल्नुभन्दा नखोलेकै राम्रो। पार्टी खोलेर पनि के गर्नुहुन्छ र? म तपाईलाई एउटा सानो उदाहरण दिन चाहन्छु। नेपालमा 3 करोड जनसङ्ख्या मात्रै छ। 3 करोड जनसङ्ख्यामा लगभग 50 देखि 60 लाख नेपालीहरू विदेशिएका छन्, अर्काको देशमा छन्। बच्यो कति? अहिले 50 लाख मात्रै माइनस गरौँ, 2.5 करोड बच्यो। 2.5 करोडमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा 33 लाखको दर लिनुहोस् त, 1 करोड 20 लाख, 1 करोड 20 लाखमा विदेशीका 50 लाखलाई जोड्ने हो भने 1 करोड 70 लाख हुन्छ। 3 करोडमा 1 करोड 70 लाख घटाउँदा 1 करोड 30 लाख बाँकी। 1 करोड 30 लाखमा रवि लामिछानेलाई अन्याय भयो भनेर लगभग 35 लाख भन्दा धेरैले हस्ताक्षर गरेका छन् भने रवि लामिछानेको लागि 50 लाख, 1 करोड 30 लाखमा 50 लाख माइनस गर्ने हो भने 80 लाखमा आयो। 3 करोडको जनसङ्ख्या 80 लाखमा झरिसकेको छ। अब 80 लाखमा पनि हर्क साङपाङ 50 गर्ने हो भने 30, 30मा बालेन शाह, गोपी हमाल 20, 10 गर्ने हो भने पुरा भइसकेको छ। अझै कति राजावादी छन् त्यो त थाहा छैन भने तपाईले नयाँ पार्टी खोलेर गर्नुहुन्छ चाहिँ के?